म पनि एउटा गोर्खे सन्तान भएकोले गर्दा तपाईँहरूको त्यो कुराहरूलाई म पनि कहिलेकाहीँ केन्द्र सरकारमा गएर ठेल्ने काम गर्छु। म पनि ठेल्ने काम गर्छु। म पनि हम हैसे गर्ने काम, म पनि हाम्रो तपाईँहरूको राजु विष्टज्यूलाई कहीँ न कहीँ म उहाँलाई पनि उत्साह दिन्छु, लो है ठेल्नुहोस् है, अगाडि बढ्नुहोस् तपाईँ भनेर म भन्छु है। आज उहाँले हाम्रो आवाजलाई, तपाईँहरूको आवाजलाई बुलन्द गर्नुहुँदैछ, हो कि होइन? म कोही बेला खुसी लाग्छ उहाँले बोलेको सुनेर। म जहिले पनि हेर्छु उहाँले जति बेला संसदमा बोल्नुहुन्छ, ताकि उहाँले गोर्खाल्यान्डको अब दिनु नदिनु केन्द्र सरकारको हातमा, अनि यो संवैधानिक माग हो, तर उहाँ एउटा संसद भएको कारणले गर्दा उहाँले आवाज आज उठाउनु हुँदैछ। यो सबभन्दा ठुलो कुरा हो। तर धेरै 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 वर्षसम्म हाम्रो भारतको, हाम्रो देशको संसदमा गोर्खाल्यान्डको कुरा उठेन है, कुरा उठेन। अनि आज डाइरेक्टली इन्डाइरेक्ट हामी तपाईँहरूको शुभचिन्तक हो, दार्जिलिङ कालिम्पोङ यो भेगको जनताको शुभचिन्तक हो। त्यसले गर्दाखेरि म तपाईँहरूको राजनीतिक कुरामा होइन, तर साङ्गठनिक कुराहरू भयो, विशेष सङ्गठनको कुराहरू, सामाजिक कार्यक्रममा म आउने गर्छु। अस्ति भर्खरै पुराणमा हामी गयौँ, हाम्रो माननीय संसदजी अनि म सँगै थिएँ। अनि त्यसपछि विभिन्न कार्यक्रम फेरि तल मिलन मोडमा फुटबल गोल्ड कपको कार्यक्रममा सँगै थिए। त्यसपछि आज पनि झन् आज त हाम्रो कार्यक्रममा उहाँ पाहुना भएर हाम्रो मान सम्मान हामीलाई गर्नका निम्ति आउनुभयो है। उहाँले जुन समय दिनुभयो यसले गर्दा हामी सबैले भुल्न हुँदैन, भुल्न हुँदैन। अनि तपाईँहरूको जुन इच्छा छ, जुन आकाङ्क्षा छ, त्यो इच्छा आकाङ्क्षामा सपोर्ट गर्नको निम्ति हामी पनि छौँ। म पनि एउटा मुख्यमन्त्रीको हैसियतमा काहीँ न काहीँ म गृहमन्त्रीलाई भेट्दाखेरि, म माननीय प्रधानमन्त्रीलाई भेट्दाखेरि म तपाईँहरूको संवैधानिक मागको कुरा गर्छु। जहिले पनि उहाँलाई जस्टिस हुन्छ, उहाँले न्याय पाउँछ है। हाम्रो तमाम गोर्खाले न्याय पायो भने सारा भारतको गोर्खाले न्याय पाएको जस्तो हो भनेर म पनि भन्ने गर्छु। कोही कोही बेला मलाई पनि सोध्ने गर्नुहुन्छ उहाँले, किनभने हामी छिमेकी राज्य भएकोले गर्दा तपाईँहरूको आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो राजनीतिक पट्टि छ, अनि हाम्रो आफ्नै सिक्किमको आफ्नै छ। सिक्किम त 371F ले प्रोटेक्ट गरेको राज्य हो। हामीलाई स्पेसल प्रोभिजन छ, हाम्रो आफ्नै कानुन छ, सबै कुराहरू छ। तर हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो खानपान मिल्छ, हाम्रो चाडपर्व मिल्छ, हामी सबै एउटै हौ। त्यसले गर्दाखेरि म आउने गर्छु। म पुरानो तपाईँहरूसँग सम्बन्ध छ।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूले गोर्खाल्यान्डको कुरा गर्नुभयो। सामाजिक सञ्जालमा मैले हिजो मात्रै देखेको, दार्जिलिङको एउटा मिटिङमा। मलाई लाग्यो उहाँलाई गोर्खाल्यान्डको महत्त्वबारे धेरै सोच्नुहुन्छ, उहाँले गोर्खाल्यान्डको आवश्यकताबारे उहाँले सोच्नुहुन्छ भन्ने मलाई लाग्यो। राम्रो कुरा हो यो। त्यसो हो भने तपाईँ विभिन्न बेलामा त दार्जिलिङ आइरहनु भएको छ, कालेबुङ आइरहनु भएको छ, यहाँको राजनीतिक नेताहरूसँग तपाईँको उठबस भइरहेको छ। तपाईँ मतलब जति सिक्किममा घुम्नुहुन्छ त्यति नै दार्जिलिङमा पनि घुम्दै हुनुहुन्छ। गोर्खाल्यान्डको आवाजको लागि पनि तपाईँले बोल्नुभयो। त्यसो भने त्यो केवल एउटा सामाजिक कार्यक्रममा मात्रै किन गोर्खाल्यान्ड बोल्ने त? तपाईँ मुख्यमन्त्री होइन, कलन गर्नुहोस्, तपाईँले पनि इन्टरलोकेटरलाई भेट्नुहोस्, आधिकारिक रूपमा एउटा पत्र दिनुहोस् गोर्खाल्यान्डको लागि। हामी खुसी हुन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँप्रति हामी ऋणी हुन्छौँ। अनि तपाईँले त्यो गर्नै सक्नुहुन्छ, किनभने 1987मा ज्योति बसुको सरकार हुँदाखेरि बङ्गाल सरकारले निकालेको व्हाइट पेपरमा बङ्गालले त मानिसकेको छ त यो सिक्किमबाट आएको भूभाग हो भनेर। अन्त यो भूभागमा एउटा अलग राज्य होस् न त, तपाईँले कुरा गरिदिनुहोस् इन्टरलोकेटरलाई भेटेर, अनि मात्रै तपाईँको गोर्खाल्यान्डप्रतिको भावनालाई हामीले रेस्पेक्ट गर्ने स्थिति हुन्छ। नभए त हेर्नुहोस्, चुनावको माहौल छ, तपाईँ यता आएको आएकै हुनुहुन्छ, यसलाई म जसरी पनि बुझ्न सक्छु। कसैले मन नदुखाउने मेरो कुरालाई सुनेर, म यथार्थ बोल्छु, तितो बोल्छु, मेरो मन सफा छ है, तपाईँहरू कोही प्रति मेरो द्वेष छैन, सफा छ मन, तर यथार्थ बोल्दा घोच छ।
मागिदिनुहोस् न चिठी लेखेर। म अहिले पनि भन्दैछु, हामी ऋणी हुन्छौँ, तपाईँको ऋणी हुन्छौँ। त्यो पत्रले सफलता पाओस् नपाओस्, यद्यपि हामी ऋणी हुन्छौँ। यो एउटा तपाईँलाई मेरो आग्रह। दार्जिलिङ कालिम्पोङ तपाईँ आउनु हुँदैन भन्ने होइन, तपाईँ हाम्रो अतिथि हुनुहुन्छ, यहाँ आउनुहोस्।